This one is going to be insane है। यतिखेर साथीहरू नेपालमा साँझको इभिनिङको 5 o'clock भइसकेको छ, 5 बजिसकेको छ साथीहरू। यो म कहाँ छु? म घना जङ्गलको बिचमा छु। दूर दूर गाउँहरू छन्। कहाँ छन्? दूर दूर। त्यो पहाड, यो अहिले यहाँ यो देखेको पहाडमा यो उतापट्टि चाहिँ राय राय थान छ। म आएको छु, म तपाईँहरूको लागि आएको। त्यसैले मैले भने अघिल्लो भिडियोमा काटिएछ होइन। अब म त्यस्तो प्रोफेसनल मान्छे पनि होइन, I am not a professional traveller vlogger होइन। I don't have idea to make a professional video है। तर मलाई यो पनि थाहा छ, मलाई जम्मा 39 पिपुल्स सब्सक्राइब मी, मलाई जम्मा 39 जनाले सब्सक्राइब गर्नुभएको छ है अहिलेसम्म, 29 हो क्या हो त है। This sound like a joke होइन। जम्मा 29 जनाको लागि चाहिँ तैँले यत्रो एउटा जोखिमपूर्ण यात्रा गरिस् भन्नुलाई यो नम्बरभन्दा पनि यो एउटा मान्छेको चाहिँ एउटा जुनुन हुँदो रहेछ क्या साथीहरू है। मैले अहिले यो पुरै जङ्गल जङ्गल आउँदाखेरि मैले 3500 रुपियाँको मेरो चस्मा गुमाएँ है, मेरो पानी खाने बोतल गुम्यो, मेरो ज्याकेट यो सोनम ब्रान्डको ज्याकेट किनेको थिएँ मैले, त्यो पनि गयो। बट I don't care है। मलाई खुसी के लागेको छ भने मैले अघिल्लो भिडियोमा कुरा पनि गरिरहेको छु, त्यो भिडियो मैले युट्युबमा राख्ने छु, नराखेको भए राख्ने छु, नभए पहिल्यै राख्न पनि सक्छु, किनभने त्यो भिडियो पार्ट पार्टमा मैले छुट्टाएको छु है। अब तर हामीले कसरी हेर्ने भन्ने तपाईँहरूलाई समस्या हुँदैन, किनकि मैले यो पुरै यो पञ्चकोटको, मालिका भगवतीको होइन, कारीकोटको, आजकोटको, अनि त्यसपछि यो रायरायकोटको सबै भिडियोहरू एउटा 4-4 मिनट, 2-2 मिनट, 3-3 मिनटको बनाएर राख्छु है। त्यसले गर्दाखेरि तपाईँहरूलाई हेर्नलाई चाहिँ सजिलो छ। मैले भिडियोहरूको नामै पञ्चकोट सिरिज भनेर बनाएको छु है। तपाईँहरूले किन आफैको स्या स्या किन गरिस् भन्नु होला। देखिहाल्नुभयो यस्तो उकालो छ है। उहाँबाट म आएको, त्यहाँबाट मात्र होइन, म धेरै उसबाट आएको होइन। मसँग एकजना भाइ आएको थियो, भाइ डरायो, दाइ म जान सक्दिनँ, म जान्न भन्यो होइन। यस्तो भिरालो बाटोमा कसैलाई पनि जबरजस्ती गर्नुहुन्न साथीहरू है। म फेरि एउटा दाइ पनि भएँ, ऊभन्दा सिनियर मान्छे होइन। मेरो पनि आफ्नो परिवार छ, बा आमा हुनुहुन्छ, मेरो आफ्नै परिवार छ है। त्यसले गर्दाखेरि उसले दाइ म जान सक्दिनँ, म तँसँग जान्न, यो बाटो डेन्जर लाग्यो मलाई होइन, बरु म तँलाई तल गएर अलिक तेर्सो बाटोमा वेट गर्छु, त गएर आइज भन्यो। मैले ठिकै छ, नो प्रब्लम होइन। म त के भने म एउटा ट्राभलिङ गर्ने मान्छे हो साथीहरू है। म गलत काम गर्न डराउने हो होइन। अब सही काम गरेको छु, भगवान्लाई सम्झेको छु। मेरो झोलामा चाहिँ एउटा होइन तिन चारवटा स्याउ छ, तिन चारवटा केरा छ होइन। मेरो आमालाई मैले बिहान आमा म रायरायकोट पुगेर आउँछु, रायराय थान रायरायकोट होइन भनेपछि मेरो आमाले मेरो झोला हालिदिनु भयो। मेरो आमा एउटा धार्मिक मान्छे होइन, मलाई नभने पनि उहाँको एउटा सदिच्छा है, त्यो भगवान्लाई पनि एउटा चढाइदिएस्, अरू तैँले खाएस् भन्ने हो होइन। अब त्यो उहाँले भन्नु भएन, नभने पनि उहाँको खास कुरा त्यही नै हो है। त्यसले गर्दाखेरि अब यी अहिले यस्तो कुहिरो चलेको छ, कुहिरो लागेको छ होइन। अब 5 बजिसक्यो, साँझ परिसक्यो होइन। अब यस्तो बेलामा अब म चाहिँ आएको छु। म एउटा आस्थाले आएको साथीहरू, म एउटा आस्था भन्दा पनि मेरो लागि मेरो आमाको विश्वास ठुलो कुरा हो है। अब आमाले एउटा होइन त जाने छ भने त्यहाँ चढाइदे पनि भन्नुभएको हो क्या। त्यो चाहिँ आमाले चढाइदे भनेर नभने पनि यसको अर्थ चाहिँ आमाले चढाइने भन्ने हो। ल हेर्नुहोस्, पुरै कुहिरो लागेको छ होइन, जताततै कुहिरो छ, यी जङ्गल छ, घाँस छ होइन। अनि त्यति तलबाट आइसकेँ, यी 6 मिनट भइसक्यो यो भिडियो है। अब यति लामो बनाउन मलाई मन थिएन, बन्यो। म हिँडेको हिँडेको छु। तपाईँहरूले मेरो यो आवाजमा हाँफेको पनि सुन्नुहुन्छ। अब नेपालीमा भन्नुपर्दा स्या स्या भइरहेको छ होइन। ल हे भगवान्, आइयो ल ऊ त्यहाँ माथि देख्नुभयो होइन, त्यो चाहिँ सत्तल हो। अब सत्तलमा आइयो भनेपछि 10 मिनटको हुनसक्छ साथीहरू यो भिडियो है। भिडियो चाहिँ पुरा हेर्नु होला होइन। मैले चाहिँ यो अर्को बनाउँदिनँ, यो म त्यहाँ पुग्दासम्म 7.5 मिनटको होला है। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले रायरायकोटको देख्नुहुन्छ त्यो कसरी त्यो राजा राँगो रानीको किंवदन्ती सबै त्यहाँ आउँछ है। अब त्यहाँ पुगेर चाहे यो भिडियो 11, 12, 15 मिनटको भए पनि अब मैले अर्को भिडियो बनाउँदिनँ। म थाकेको पनि छु साथीहरू। बेलुकाको कति बज्यो, 5-4 बजिसक्यो होइन। अब म यहाँबाट झर्नुपर्छ, घना जङ्गल छ है, दसैँको बेला छ होइन। त्यसले गर्दाखेरि यहाँ धेरै बेर बस्ने टाइम छैन है। मेरो यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। ल साथीहरू, म रायरायकोट आइसकेँ। म पहिला आउँदाखेरि यस्तो थिएन, यी अझै बिल्डिङ बनेछ, त्यही पानीको ऊ पनि छ होइन, ट्याङ्की। ए तपाईँहरूलाई देखाएँ मैले, रायरायकोट लेखाएको छ होइन। यो यहाँ पनि रहेछ, यहाँदेखि माथि होइन एउटा ढुङ्गा थियो, मैले त्यो ढुङ्गा तपाईँहरूलाई देखाउन सकिनँ है। यत्तिको पूर्वाधार बनेको रहेछ यो रायरायकोट है। 7, 7:30मा भनेको 8:30मा आयो। ल यही नै हो होइन। ल मलाई खुसी के लागेको छ भने मैले तपाईँहरूलाई यो रायरायकोट देखाउँछु। मैले साथीहरूलाई चाहे भलै 29 जनै भए पनि मैले एउटा विश्वासको कुरा हो यो रायराय थान है। अब यसको किंवदन्तीको बारेमा यही भिडियोको मुनि एउटा कमेन्ट राख्छु मैले। कमेन्टमा चाहिँ सबै कुरा यो मूर्ति, यो रायरायकोट है, यो सबै ऊ छ। यो बस्ने ठाउँहरू पनि बनाउनु भएको छ, यो एकदम राम्रो होइन। ल यही नै हो साथीहरू रायरायकोट है। लगभग 9.5 मिनट भयो होइन। अब 10 मिनटमा चाहिँ मैले यो बन्द गर्छु है तपाईँहरूलाई। ल यही नै हो रायरायकोट। यो माथिको ती ठ्याक्क त्यो देखियो नि तपाईँहरूले देख्नुभयो नि, त्यो डाँडो हो, यो डाँडो उतापट्टि चाहिँ संसारकोट छ होइन। अब 5 कोट पञ्चकोट घुम्छु म, पुरै घुम्छु, 5 कोट पञ्चकोटै घुम्छु भन्ने हो भने चाहिँ त्यो कोटमा पुगेपछि तपाईँ पञ्चकोट घुमेको हुन्छ है।
फेरि त्योदेखि बाहेक चाहिँ तल मात्र घुमेर हुँदैन। ओके, बाई बाई साथीहरू।